हेलो फ्रेन्ड्स, नमस्ते। अम्मु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। हाम्रो महान चाड विजयदशमी 2081 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आउनुहोस् आजको रेसिपी सुरु गरौँ।
चाडबाडको समयमा हाम्रो घरमा धेरै मासुहरू भित्रिन्छ, यो बिग्रिन पनि सक्छ। यसलाई हामीले अचार बनाएर राख्यौँ भने यो धेरै दिनसम्म टिक्छ अनि खानु पनि एकदमै स्वादिष्ट हुन्छ। हामीले यसलाई टाढा टाढा पनि पठाउन सक्छौँ। आउनुहोस् आज हामी दुई थरीको मासुबाट अचार बनाऊँ। यो चाहिँ चिकनको अचार हो साथीहरू। यसमा मैले के के राखेको छु र कसरी बनाएको छु सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। मन परे एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यहाँ मैले चिकन लिएको छु आधा केजी। यो चाहिँ थाईको पिस हो साथीहरू। यसलाई मैले नकाटिकन लिएको छु। यो थाईको पिस हो, हेर्नुहोस् त। यसलाई अब म सानो सानो गरेर काटेर लिनेछु। यो मैले सानो सानो गरेर पिस गरिसकेँ, हेर्नुहोस् त। अब यसमा म नुन राख्दैछु स्वाद अनुसार। नुन सँगसँगै यसमा हामीले अमिलो पनि राख्नुपर्ने हुन्छ मेरिनेट गर्नलाई। हेर्नुहोस् त, यो अमिलो एकदमै अमिलो हुन्छ साथीहरू। यो गाउँमा हामीले जताततै पाउन सक्छौँ। यसलाई अब म निचारेर राख्दैछु यहाँ मजाले। यसरी सुरुमै हामीले मजाले नुन र कागती अथवा अमिलो राखेर मेरिनेट गऱ्यौँ भने मासु जति नै फ्राई गरे पनि यसको भित्र खल्लो हुँदैन साथीहरू, एकदमै मिठो टेस्ट आउँछ। त्यसैले यसलाई सुरुमा हामीले नुन कागती राखेर चाहिँ मेरिनेट गर्न बिर्सनु हुँदैन। यसरी मजाले मोलेर यसलाई 10 मिनटदेखि आधा घन्टासम्म छोपेर मेरिनेट गर्नुपर्छ। ल हेर्नुहोस् त, यसरी। अब यसलाई म यता साइडमा राख्छु अनि म यसको लागि मसला तयार गर्नेछु। जिरा 2 टिस्पुन, सौँफ 2 टिस्पुन अनि यो हाफ टिस्पुन मुङ्ग्रेलो, थोरै मेथीको दाना अनि यो ज्वानो थोरै, त्यसै गरेर 2.5 टिस्पुन यो तोरीको दाना। यो सबै मसलालाई अब हामीले हल्का रोस्ट गर्नुपर्छ। यो मसलाहरू हल्का तातिएपछि म चाहिँ यहाँ सुक्खा खोर्सानी पनि राख्दैछु। यो पनि पिस्न एकदम सजिलो हुन्छ, यसले कलर पनि आउँछ। यो खोर्सानी चाहिँ धेरै पिरो छैन, अलिकति कम पिरो भएको वाला मैले लिएको छु। यसलाई पनि एकछिन योसँगै भुट्यो भने मजाले पिसिन्छ। लो फ्लेममा यसरी हामीले एकछिन रोस्ट गरेपछि यो मसलाहरूको मिठो बासना आउन थाल्छ अनि हामीले यसलाई एकछिन चलाएर ग्यासको फ्लेम अफ गरिदिँदा हुन्छ। यो धेरै डढ्न लाग्यो भने चाहिँ हामीले अर्को प्लेटमा तुरुन्तै खनाएर सेलाउने प्रक्रियामा लगिहाल्नुपर्छ। यहाँ मैले ग्यासको फ्लेम अफ गरिसकेँ अनि मैले यसलाई यही प्यानमा एकछिनसम्म राखेर भुट्दैछु। यो प्यान तातिएको हुन्छ, अझै राम्रोसँग रोस्ट भएको छैन भने हुन्छ, त्यसको लागि मैले यसमै राखेको। अब चाहिँ यसलाई म एउटा यो थालमा खनाएर मजाले सेलाउन राख्छु। यसरी मसला राम्ररी सेलाएपछि अब चाहिँ हामीले यसलाई खस्रो गरेर पिस्नुपर्छ। अचारमा हाल्ने मसलालाई हामीले खस्रो खस्रो गरेर पिस्यौँ भने यसको टेस्ट अचारमा एकदमै राम्रो आउँछ साथीहरू। यहाँ मैले धनियाँ एड गरेको छुइनँ, धनियाँ चाहिँ मैले छुट्टै पाउडर बनाएर राखेको छु, त्यसलाई म अहिले अचारमा मिक्स गर्नेछु। ल हेर्नुहोस् त, यसरी मैले खस्रो गरेर यो मसलाहरू सबै पिसिसकेँ। ल हेर्नुहोस् त, यतिको खस्रो भयो भने अचारमा एकदमै राम्रो टेस्ट आउँछ। अब यसलाई म एउटा कचौरामा खनाउने छु अनि बाँकीको प्रोसेस गर्नेछु। यो भुटेको मसलाहरूको मक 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 बासना आइरहेको छ अहिले। यसरी मसलालाई मैले एउटा कचौरामा खनाएर साइड राख्नेछु अनि अब चाहिँ म चिकन फ्राई गर्नेछु। यो चिकन अब मेरिनेट गरेको 20 देखि 25 मिनट भइसक्यो साथीहरू। अब यो एकदम राम्रोसँग मेरिनेट भइसकेको छ। यसलाई फ्राई गर्नको लागि कराई बसाइसकेँ अनि म यहाँ राख्दैछु तोरीको तेल। हामीले अचार बनाउँदाखेरि तोरीको तेलमा बनायौँ भने एकदमै मिठो हुन्छ साथीहरू। हुन त हामी जुनसुकै कुकिङ ओइलमा पनि बनाउन सक्छौँ। यसरी तेल राम्ररी तातिएपछि चिकनलाई राखिदिनुपर्छ। म चाहिँ यहाँ हाफ हाफ गरेर दुईचोटि गरेर फ्राई गर्नेछु। हामीले थोरै भयो भने एकैचोटि राखेर फ्राई गरेर निकाल्दा पनि हुन्छ। मिडियम फ्लेममा यसलाई हामीले फ्राई गर्न 5 देखि 6 मिनट लाग्छ साथीहरू। योभन्दा सानो सानो पिस छ भने 4-5 मिनटमा पनि फ्राई भइसक्छ। यो चाहिँ अब लगभग 6 मिनट हुन लाग्यो। हेर्नुहोस् त, मजाले यो फ्राई भइसकेको छ। यसलाई अब म एउटा प्लेटमा निकाल्नेछु।
हामीले यसरी चिकन फ्राई गर्दाखेरि हाई फ्लेममा भने गर्नु हुँदैन साथीहरू, बाहिरी भाग डढ्न सक्छ तर भित्री भाग काँचै रहन्छ। त्यसैले हामीले लो टु मिडियम फ्लेममा फ्राई गर्नुपर्छ। अब फर्स्ट ब्याचलाई मैले निकालिसकेँ, सेकेन्ड ब्याचलाई पनि यसरी राखेर सेम प्रोसेसमा फ्राई गरेर निकाल्नेछु। मासुलाई कराईमा टाँसिन नदिनको लागि सुरुमा हामीले तेल तताउँदा मजाले धुवाँ आउने गरी तेललाई तताउनुपर्छ अनि मात्रै मासु राखेर फ्राई गर्नुपर्छ। साथै तोरीको तेलमा बनाउँदाखेरि पनि मासु कराईमा त्यति टाँसिँदैन। अब यो ब्याचलाई पनि मैले राम्ररी फ्राई गरेर निकालिसकेँ। अब यही कराई फेरि युज गर्नको लागि मैले यसलाई धोएर ल्याउने छु। यो सफा कराईमा अब भर्खर यो फ्राई गरेको तेल नै म यहाँ राख्दैछु 2 टेबल स्पुन जति। यो तेल एकदमै तातो छ, यसमा म हरियो खोर्सानी राख्दैछु। हरियो खोर्सानी अप्सनल हो साथीहरू, राख्न पनि सक्नुहुन्छ नराख्न पनि सक्नुहुन्छ। राख्नुभयो भने यसलाई यसरी मजाले फ्राई गर्नुपर्छ ताकि यसको भित्र अलिकति पनि मच्छर पानी नरहोस्। यसैले हामीले यसलाई एकदमै सुक्खा हुने गरी फ्राई गर्नुपर्छ। त्यसपछि अदुवा 1 टिस्पुन अनि काटेको यो लसुन 2 टिस्पुन यहाँ म राख्दैछु। यो अदुवा र लसुनको एकदमै मिठो टेस्ट आउँछ साथीहरू। यसलाई हामीले हल्का भुट्नुपर्छ। यसरी अदुवा र लसुनलाई नडडाइकन हल्का फ्राई गरिसकेपछि अब यहाँ म राख्दैछु धनियाँ पाउडर 1 टिस्पुन। यो चाहिँ नभुटेको भएर मैले अहिले नै तेलमा राख्दैछु, यो अघि बनाएको मसलाहरूमा छैन त्यसैले। अहिले मेरो ग्यासको फ्लेम एकदमै लोमा राखेको छु। अब म यहाँ एड गर्दैछु टिमुर पाउडर। यो चाहिँ हाम्रो चिकन अचारमा एकदमै मिठो हुन्छ साथीहरू, त्यसैले हामीले नछुटाइकन यो टिमुरको पाउडर चाहिँ राख्नुपर्छ। हाफ टिस्पुन टिमुरको पाउडर राखिसकेपछि यहाँ म थोरै बेसार पनि राख्दैछु अनि रेड चिली पाउडर पनि हामीले राख्नुपर्छ। 1 टिस्पुन यहाँ म राख्दैछु। यसले एकदमै राम्रो कलर आउँछ हाम्रो अचारमा। अब यो सबैलाई यसरी मिक्स गरिदिनुपर्छ। अब चाहिँ हामीले अघि भुटेर पिसेर बनाएर राखेको यो मसलाको पाउडर राख्नुपर्छ। यो चाहिँ मैले 2.5 टिस्पुन राख्दैछु। यो राम्ररी भुटिसकेको छ, यसलाई हामीले धेरै बेर भने भुट्नु पर्दैन, जस्ट हामीले यो मसलाहरूसँग राम्ररी मिक्स गर्नुपर्छ। अब यहाँ थोरै नुन पनि एड गरौँ। नुन हामीले सुरुमा मेरिनेट गर्दा पनि राखेका छौँ, त्यसैले अहिले चाहिँ हामीले थोरै मात्रै एड गरौँ। त्यसै गरेर अब यो फ्राई गरेर राखेको मासुलाई राखिदिनुपर्छ। अब यो मासुलाई यो मसलाहरूसँग एकदमै राम्रोसँग मिक्स गर्नुपर्छ। मसला मासुको चारैतिर राम्ररी लाग्ने गरी हामीले यसलाई मिक्स गर्नुपर्छ। यहाँनिर हामीले ध्यान दिनै पर्ने कुरो के हो भने नुन राख्दा हामीले थोरै मात्रै राख्नुपर्छ, किनभने नुन हामीले अघि मेरिनेट गर्दा पनि राखिसकेको छौँ मासुमा, अनि पछि हामी चाट मसला पनि राख्नेछौँ। चाट मसलामा पनि नुन हुन्छ, त्यसैले हामीले अहिले नै धेरै नुन भने राख्नु हुँदैन। यसरी बनाएको अचार जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ साथीहरू। अब यसलाई छोपेर 1 मिनट राखिदिने अनि यहाँ हेर्नुहोस् त यो चाट मसला। अब यो मसला हामीले 1 टिस्पुन यो अचारमाथि राखिदिनुपर्छ अनि यसलाई फेरि मजाले सबैतिर लाग्ने गरी चलाउनुपर्छ। यो चाट मसला चाहिँ अमिलो नुनिलो एकदमै मिठो हुन्छ साथीहरू। चाट मसला छैन भने थोरै भुटेर पिसेको जिरा, थोरै बिरे नुन अनि अमिलो मात्रै राख्दा पनि हुन्छ साथीहरू। यति भएपछि अब हामीले यहाँ आफ्नै बारीमा फल्ने यो अमिलो हेर्नुहोस् त, यो अमिलो चाहिँ हाम्रो आफ्नै बारीमा आँगनमा फल्छ। यसलाई अब मजाले निचोरेर राख्नुपर्छ। यो चाहिँ एकदमै अमिलो हुन्छ साथीहरू। यसको बदली कागती पनि राख्न सक्छौँ साथीहरू, तर दसैँको बेलामा यो अमिलो चाहिँ गाउँघरमा सजिलै रूपमा पाइने हुनाले आज मैले यसको प्रयोग गर्दैछु। यसरी यति अचारको लागि मैले यो सिँगै अमिलो निचोरेर सकिसकेँ। अब यसलाई फेरि मजाले एकचोटि चलाइदिनुपर्छ। यसरी यो एकदमै मिठो चिकनको अचार बनेर तयार भइसक्यो साथीहरू। यसलाई अब हामी लामो समयसम्म बोतलमा भरेर राख्नको लागि अथवा बाहिरतिर काहीँ हामीले टाढा टाढा पठाउनको लागि हो भने यसमा फेरि एकचोटि यसरी 1 टेबल स्पुन भिनेगर पनि एड गरिदिनुहोस्। यसले डबल सेफ हुन्छ साथीहरू। एकदमै राम्रोसँग अब चाहिँ यो अचार बनेर तयार भइसक्यो। हेर्नुहोस् त, मुखै रसाउने यो अचार बनेर तयार भइसक्यो।
अब चाहिँ म यसलाई एउटा कचौरामा खनाउने छु अनि एकछिनसम्म सेलाउन राख्नेछु। सेलाएपछि यसलाई म बोतलमा भरेर राख्नेछु लामो समयसम्मको लागि। ल हेर्नुहोस् त, यो अचार अब कस्तो मजाले बनेर तयार भइसकेको छ साथीहरू। यसरी नै तपाईहरुले पनि चिकनको अचार बनाएर चाडबाडमा होस् या अरू दिनमा पनि बनाएर धेरै दिनसम्म बोतलमा भरेर राख्न सक्नुहुन्छ। यसरी नै मटन बफको पनि हामीले अचार बनाउन सक्छौँ साथीहरू। यसमा थोरै इन्ग्रिडियन्ट्स भने थपघट गर्नुपर्ने हुन्छ। त्यसरी नै दसैँको बेलामा काँक्रोको खल्पी अचार पनि बनाउन सक्छौँ साथीहरू। यसको भिडियो मैले अपलोड गरिसकेको छु, तपाईहरुले चेक गर्न सक्नुहुन्छ। अब आउनुहोस्, अब चाहिँ हामी पर्कको अचार बनाऊँ। यसको लागि मैले आधा केजी पर्क लिएको छु। हेर्नुहोस् त, यसलाई मैले मजाले धोएर अनि सानो सानो गरेर अचार बनाउनको लागि पिस गरिसकेको छु। यहाँ हेर्नुहोस् त, यत्रो साइज, योभन्दा चाहिँ ठुलो ठुलो बनाउनु हुँदैन। हेर्नुहोस् त, यत्रो यत्रो बनाएको छु मैले। यसलाई मैले आफैले सानो सानो गरेर पिस बनाएको छु। अब यसलाई म एकचोटि एक सिटी मात्रै यो कुकरमा राखेर बोइल गर्नेछु। पर्कको अचार यतिकै फ्राई गरेर पनि बनाउन सकिन्छ साथीहरू, तर यसको छाला पनि राम्ररी पाकोस् भनेर एक सिटी बोइल गर्न लागेको। यसमा म थोरै बेसन राख्दैछु अनि थोरै नुन, त्यसै गरेर थोरै पानी राखेर अब म यसलाई एकचोटि मिक्स गरिदिन्छु। अनि यसमा हामीले राम्ररी भित्रसम्म नुन र अमिलो लागोस् भनेर यसमा हामीले अघिको अमिलो पनि यसमा निचारिदिनुपर्छ। एउटा कागती जति यसमा अमिलो निचारिदिएपछि अब यसलाई फेरि मिक्स गरिदिनुपर्छ, किनभने यसको पानी थोरै छ, त्यसैले सबैतिर नुन अमिलो लागोस् भनेर यसरी मिक्स गरेपछि अब चाहिँ यसलाई एक सिटी मात्रै लगाउनको लागि म ग्यासमा राख्दैछु। अब यो एक सिटी लागिसक्यो, यसलाई मैले ग्यास अफ गरेर निकालिसकेँ अनि सेलाइ पनि सकेको छ। हेर्नुहोस् त, यो चाहिँ अब हाफ बोइल भइसकेको छ साथीहरू। यसलाई अब पानी तार्दै एउटा प्लेटमा निकाल्नुपर्छ अनि मजाले फ्राई गर्नुपर्छ। पर्कको ग्रेभी अचार पनि एकदमै मिठो हुन्छ साथीहरू। यसको पनि मैले भिडियो अपलोड गरिसकेको छु, तपाईहरुले चेक गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यसरी मैले सबै पर्कलाई निकालिसकेँ। अब चाहिँ यसलाई फ्राई गर्नको लागि कराई बसाइसकेको छु। यहाँ म 2 टेबल स्पुन जति तेल राख्दैछु। यसको लागि हामीलाई तेल धेरै चाहिँदैन साथीहरू, यसबाट नै धेरै तेल निस्किने भएर हामीले थोरै तेल राखेर सबैतिर यसरी फैलाएर तेल तातिएपछि पर्कलाई राखिदिनुपर्छ। यसलाई पनि म दुईचोटि गरेर फ्राई गर्नेछु, थोरै थोरै गरेर। अब यसलाई हामीले मिडियम फ्लेममा यसरी फ्राई गर्नुपर्छ। पर्क चाहिँ टाँसिन्छ भनेर त्यति टेन्सन लिनु पर्दैन साथीहरू। यसरी फ्राई गर्दाखेरि यसबाट नै धेरै तेल निस्किने भएकोले पर्क फ्राई गर्दा कराईमा त्यति टाँसिँदैन। यसलाई पनि 3-4 मिनटसम्म फ्राई गरिसकेपछि यो मजाले फ्राई हुन्छ साथीहरू। भित्रसम्म सुक्खा भएर फ्राई हुन्छ, तर हामीले अघि नै नुन र अमिलो राखेर बोइल गरेको भएर यो एकदमै टेस्टी हुन्छ साथीहरू। अब यो फर्स्ट ब्याच मैले यसमा निकाल्दैछु, त्यसरी नै अर्को ब्याच पनि म फ्राई गर्दैछु। यसरी मजाले फ्राई भएको यो पर्कलाई हामीले राम्ररी सेलाएर सिसाको बोतलमा भरेर धेरै दिनसम्मको लागि राखेर खान सक्छौँ साथीहरू। यसलाई हामीले थोरै थोरै गरेर निकालेर ग्रेभी बनाएर पनि खान सक्छौँ अथवा यसलाई त्यतिकै पनि तताएर खान सक्छौँ। अब यो सबै पर्क फ्राई भइसक्यो। यसलाई अब अचार बनाउनको लागि तोरीको तेल 3 टेबल स्पुन जति राख्दैछु अनि यो काटेको अदुवा 1 टेबल स्पुन अनि यो काटेको लसुन चाहिँ अदुवाभन्दा अलिक धेरै राख्नुपर्छ हामीले। यहाँ म राख्दैछु 2.5 टेबल स्पुन जति। अदुवा लसुनलाई एकछिनसम्म भुट्नुपर्छ, यसबाट मिठो बास्ना आउन थाल्छ, यसलाई डढ्न दिनु हुँदैन। अब यसमा म राख्दैछु सुक्खा खोर्सानी 4-5 वटा, यसलाई मैले दुई दुई पिस गरेको छु। यसलाई पनि डढ्न दिनु हुँदैन, यसको भुटेको एकदम मिठो बास्ना आउँछ सुक्खा खोर्सानीको पनि। हामीले ग्यासको फ्लेम लो टु मिडियम राख्नुपर्छ यति बेला। अब यसमा म 1 टिस्पुन धनियाँ पाउडर राख्दैछु। धनियाँ पाउडर चाहिँ मैले छुट्टै पिसेर राखेको छु, यो चाहिँ भुटेको छैन, त्यही लागि मैले यो तेलमा नै राखेर भुट्दैछु। कि मसलाहरू सेम अघि बनाएको मसलाहरू नै हो, त्यही नै म प्रयोग गर्नेछु। अब यहाँ हाफ टी स्पुन बेसार पाउडर पनि राखिदिने अनि यसलाई पनि मिक्स गर्नुपर्छ। अनि रेड चिली पाउडर पनि 1 टिस्पुन, यसले चाहिँ अचारमा एकदमै राम्रो कलर आउँछ। अब चाहिँ हामीले यहाँ राख्नुपर्छ अघि भुटेर पिसेर बनाएको यो अचारको मिक्स मसला पाउडर। यहाँ म 3 टिस्पुन यो मसला राख्दैछु। यसलाई पनि अब यो तेलमा राम्ररी मिक्स गरिदिनुपर्छ अनि थोरै नुन पनि राख्नुपर्छ हामीले। अब यो अचारमा पनि म त्यही अमिलो राख्दैछु जुन चाहिँ अहिले दसैँको बेलामा हामीले सहजै रूपमा पाउन सक्छौँ। हेर्नुहोस् त यो अमिलो, यसलाई मैले निचोरेर यो मैले कचौरामा रेडी गरेको छु। यो अमिलो म यहाँ राख्दैछु। नपुगेको खण्डमा हामीले अझै अमिलो थप्न सक्छौँ साथीहरू। अब यसलाई पनि राम्ररी यसरी मिक्स गरिदिनुपर्छ अनि यो फ्राई गरेर राखेको पर्कलाई राखिदिनुपर्छ। अब यो पर्कमा यो मसलाहरू चारैतिर राम्ररी लाग्ने गरी यसरी मिक्स गर्नुपर्छ। यसरी बनाएको अचार हामीले लामो समयसम्म राखेर खान सक्छौँ साथीहरू। यस्तो अचार हामीले चाडबाडको बेला बनाएर राख्यौँ भने स्न्याक्सको रूपमा अथवा खानासँग खानाको लागि अथवा दिनको लागि एकदमै सजिलो हुन्छ साथीहरू। त्यसलाई राम्ररी चलाइसके। अब चाहिँ यसलाई छोपेर 1 मिनटसम्म फेरि यसरी नै लो फ्लेममा पकाउने छु। 1 मिनटपछि अब हेर्नुहोस् त यो एकदमै राम्रोसँग मसलाहरू मिक्स भइसकेको छ। फेरि यसलाई एकचोटि यसरी चलाइदिउँ अनि फेरि यसमा पनि हामीले अमिलो नुनिलो हुने यो चाट मसला 1 चम्चा राखिदिनुपर्छ। अब यसलाई पनि मजाले सँग मिक्स गर्नुपर्छ। ड्राई अचारमा चाट मसलाको एकदमै मिठो टेस्ट आउँछ साथीहरू। अब यसमा पनि 1 चम्चा भिनेगर राखिदिउँ अनि मजाले मिक्स गरिदिउँ। अब यसरी चाहिँ हाम्रो यो पर्कको अचार पनि एकदमै टेस्टी बनेर तयार हुन्छ साथीहरू। यो अचारलाई हामीले धेरै दिनसम्म राखेर खान सक्छौँ। ल हेर्नुहोस् त यो अचार अब मजाले बनेर तयार भइसकेको छ। यसलाई म एउटा कचौरामा राखेर सेलाउने छु अनि सिसाको बोतलमा भरेर राख्नेछु। यसरी हामीले लामो समयसम्म नबिग्रिने अचार बनाउन सक्छौँ साथीहरू चाडबाडको बेलामा। ल हेर्नुहोस् त यो दुवै थरी अचार मैले बनाएर तयार गरिसकेँ। तपाईहरुले पनि यसरी नै ड्राई पिकल बनाउने ट्राई गर्नुहोला। यो अमिलो हेर्नुहोस् त चारैतिर राखेको यो अमिलो राखेर बनाउनुहोला दसैँको बेलामा। साथै ग्रेभी अचारमा पनि यो अमिलो राखेर बनाउन सक्छौँ साथीहरू। ल हेर्नुहोस् त यसरी मैले सिसाको बोतलमा दुवै थरी अचारलाई भरिसकेँ। यसलाई अब छोपेर लामो समयसम्म हामीले स्टोर गरेर खान सक्छौँ। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। Happy cooking.